पर्दैन भने के?
के उनीहरूले भनेअनुसार गर्ने हो र?
ए आइसमा हालेर ल्याउनु रहेछ है।
तिरपाल हटाउनु पर्यो के।
बोल्ने कुरा चाहिँ ल्याउनु पर्यो। कति अरे यो? 200 किलो होइन? ऊ त फालेको देखाउनु न।
किन हट्ने हामी?
हटिनु न दाइ, के हुन्छ?
तिम्रो नयाँ पत्रिकाको लागि त हामी हट्ने, हाम्रोमा चाहिँ नहाल्ने, हामी हटेर के नयाँ पत्रिका नफालौँ न त्यसरी यार, त्यो नखुल्ने चिजहरू नपुरौँ।
एकैछिन है दाइ, बोल्छु है, एकैछिन नबोलिदिनु है। चाडपर्व नजिकिँदै गर्दाखेरि नेपालमा भारतबाट आएका अवैध माछाका कारणले व्यावसायिक किसान र सरकारका विभिन्न प्रतिनिधिहरू बीचको सहकार्यले बागमती प्रदेशको काठमाडौँ प्रवेश गर्ने माछालाई विभिन्न तीन नाकामा परीक्षण गरेर
ल फेरि
भारतबाट लिएर आइएको 2000 केजी माछा यति बेला चितवनमा नष्ट गरिराखिएको छ। चाडपर्व नजिक सुरुबाट गरिदिने है।
सुरुमा पर्दैन कि?
2000 किलो।
रामनगरमा रहेका छौँ र यहाँ अहिले 2000 केजी माछा नष्ट गरिराखिएको छ। गरिसकेपछि नेपाली माछाले बजार पाउनेमा यहाँका किसानहरू विश्वस्त छन्।
भारतीय माछाहरू हुन् जो भन्सार छली गरेर ल्याइएका थिए। उनीहरूलाई भारतबाट बोर्डरमा ल्याएर साइकलबाट चाहिँ तपाईँको चाहिँ नेपालमा भित्राउने र अवैध रूपमा भन्सार छली गरेर नेपाली बिल बनाएर यसलाई नेपालीकरण गरेर ल्याएको अवस्थामा हामीले फेला पार्यौँ। र यिनीहरूले चाहिँ नेपाली भेटनरी डक्टरको चाहिँ किर्ते भेटनरी डक्टरको सिफारिस पनि यिनीहरूले चाहिँ भेटनरी डक्टरले यो भारतीय माछालाई नेपाली माछा हो भनेर उहाँले चाहिँ सर्टिफाई पनि गर्नुभएको थियो। तर पछि हामीले रूपन्देहीबाट आएको माछालाई हामीले रूपन्देहीका साथीहरूसँग त्यहाँको जिल्ला अध्यक्षलाई हामीले चाहिँ यो यसको बारेमा बुझ्न भनेर हामीले चाहिँ उहाँलाई भनेपछि उहाँले यस्ता तपाईँको त्यो पोखरीमा जो किसानको नाममा बिल आएको छ सोही किसानको घर चाहिँ तपाईँको चाहिँ फार्ममा गएर बुझ्दाखेरि सो नभेटिएको, जुन किसानको बिलमा यो माछा आइरहेको थियो त्यो किसानले यो माछा नपालेको र उहाँसँग यो उहाँले माछा पनि बिक्री नगरेको त्यो ठाउँबाट भन्ने हामीलाई सूचना आयो र त्यसको आधारमा हामीले अरू सोधपुछ गऱ्यौँ र त्यसपछि यो चाहिँ जो मान्छेले चाहिँ यहाँ जो व्यापारी व्यवसायीले जो माछा ल्याउनु भएको थियो उहाँले पनि यो माछा भारतबाट ल्याएको हो भनेर कबुल गर्नुभयो र हामीले यसलाई अहिले यो खान अयोग्य भनेर चाहिँ ठहर गरिसकेपछि हामीले यसलाई नष्ट गर्यौँ।
यो कुन ठाउँबाट यो चाहिँ तपाईँहरू नियन्त्रण लिनुभयो?
यो हामीले रामनगरबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल मत्स्य व्यवसाय सङ्घको चाहिँ लगायत यो क्वारेन्टाइन चेकपोस्ट यो रामनगरको चाहिँ संयुक्त प्रयास स्वरूप हामीले यो चाहिँ यसलाई बरामद गरेर यसलाई चाहिँ चेक जाँच गरेर यसलाई चाहिँ नष्ट गरेको।
यो कहिले बरामद गर्नुभयो तपाईँहरूले चाहिँ?
यसलाई हिजो बिहान करिब 3 बजीतिर।
यो काठमाडौँको लाँदै थियो।
यो चाहिँ काठमाडौँ कालीमाटीमा लाँदै थियो।
नेपाली बिल भएर आएको थियो, तर यो माछा चाहिँ नेपाली चाहिँ थिएन, यसलाई नेपाली चाहिँ बनाइएको थियो। भेटनरी डक्टरले यसलाई चाहिँ गलत सिफारिस गरेर पठाउनु भएको थियो र यसको बारेमा हामीले उहाँलाई सोधपुछ पनि गऱ्यौँ र उहाँले चित्त बुझ्दो जवाब पनि दिनु भएन र पछि क्वारेन्टाइन पोस्टबाट सरहरूले चाहिँ इन्क्वायरी गर्न खोज्दाखेरि उहाँ सम्पर्कमा आउनु भएन र यसको लागि चाहिँ हामीले उहाँलाई चाहिँ एउटा संयुक्त रूपमा चाहिँ एउटा बैठक बसेर एउटा निर्णय पनि गरेका छौँ र सोधपुछको लागि र बाँकी फर्दर पछि आउने कारबाहीको लागि चाहिँ उहाँलाई सिफारिस गर्ने भन्ने एउटा चाहिँ सहमति पनि गरेका छौँ।
यो कति चाहिँ माछा आज नष्ट गरियो?
आज यसमा चाहिँ 50वटा आइस बक्समा माछा आएको थियो। यो भनेको एउटा बाक्सामा 40देखि 42 किलो हुन्छ। त्यो हिसाबले लगभग 2 टन माछा, 2000 केजी माछा चाहिँ आज नष्ट गरियो।
अब जस्तै भारतीय अवैध माछा आउँदाखेरि नेपाली किसानलाई कतिको यसलाई चाहिँ नोक्सान पुर्याउँछ?
अब यस्तो छ, भारतीय माछाको लागत नेपालको माछाको लागतभन्दा अलिकति सस्तो नै छ। त्यसमाथि पनि उनीहरूले भन्सार छली गरेर लिएर आउँदाखेरि त्यो भन्सार महसुल भनेको हजुरको लगभग 55 रुपियाँको हाराहारी, 55-60 रुपियाँको हाराहारीमा पर्छ। यिनीहरूको माछा हाम्रोभन्दा राजस्व छली गर्ने बित्तिकै 55 रुपियाँ सस्तो हुन जान्छ। त्यो कारणले गर्दाखेरि हाम्रो माछा चाहिँ अहिले बिक्री हुन नसकेर, हामी किसानहरूले आफ्नो माछा बेच्न नसकेर, बैङ्कले आफ्नो चाहिँ ब्याज ऋण तिर्न नसकेर हामी बाध्य भएर अहिले सडकमा उत्रिएका हौँ।
हस्, धन्यवाद सर।